गृहमन्त्रीज्यूको आफ्नै पनि गोर्खा मिडियाको एउटा डकुमेन्टमा बुवाको नाम एउटा छ, अर्को डकुमेन्टमा बुवाको नाम अर्को छ र यो डकुमेन्ट हामीसँग छ।
रविको सहकारी ठगीको समाचार रोक्न नमान्दा कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई गृहमन्त्री भएपछि प्लानिङ नै गरेर झुटो केस बनाई नागरिकतामा फसाएको भन्दै कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले बताएका छन्।
कान्तिपुरले रासपाका रवि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि।
सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उनले भनेका छन्, सहकारीको बचत अपचलनबारे लगातार लेख्दै आएको कान्तिपुर मिडिया ग्रुपलाई समाचार लुकाइदिन लामिछानेले गरेको आग्रह नमानेपछि सिरोहियालाई पक्राउ गरेको सम्भवले बताएका छन्। यसपालि रासोपाका रवि लामिछानेज्यू जो गृहमन्त्री छन्, उहाँले सहकारीको ठगी जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै अनुरोध गर्नुभयो। यो समाचार लुकाइदिनको लागि, मिलाइदिनका लागि पनि भन्नुभयो। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो, सेटिङ गरेर समाचार बन्द वा लुक्छ जस्तो सोच्नुभयो।
उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई।
उहाँलाई कति अनुरोध गरियो, व्यवस्थापनले समाचार लेख्दैन, सम्पादकीय स्वतन्त्रता छ, उहाँले त्यो बुझ्नु भएन।
उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ।
गृहमन्त्रीको अनुरोधमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लनुभयो। उहाँले आफ्नो शक्ति दुरुपयोग गर्दै झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्नुभयो।
झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो।
सम्भवले बुबा कैलाशले वंशजको नागरिकता पाएको विषयमा पनि कारण बताए। 9 भाइ छोरामध्ये कैलाश कान्छो रहेको र उनका दाजुहरूले नागरिकता पाउँदा हजुरबुबाले नागरिकता नै नपाएको भन्दै पछि हजुरबुबाले नागरिकता लिएपछि बुबा कैलाशले वंशजको आधारमा नागरिकता प्राप्त गरेको सम्भवको दावी छ। आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बताउन चाहन्छु। कैलाश सिरोहिया हामी जस्तै नेपालमा जन्मिएको हुर्किएको नेपाली नागरिक हुन्। उहाँ जन्मदा उहाँको बुबा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि उहाँले प्रमुख जिल्ला अधिकारीको कार्यालय गएर नागरिकता प्राप्त गर्नुभएको हो, उनले बताएका छन्। कैलाश सिरोहियाका दाईहरूले अर्कै किसिमको नागरिकता पाएको भनेर भ्रम फैलाइएको सम्भवले बताए। कैलाश सिरोहियाका दाईहरूले अर्कै क्याटेगोरीको नागरिकता पाएका छन्, उहाँले अर्कै क्याटेगोरीको पाउनुभयो। गृह मन्त्रालयको नियम गृहमन्त्री आफैले बुझ्नुपर्ने हो। दाईहरू जन्मदा हजुरबुबाले नागरिकता प्राप्त गर्नुभएको थिएन। 9 जना मध्येका कान्छा छोरा कैलाश जन्मदा हजुरबुबाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सामान्य कुरालाई के केन जस्तो हल्ला गरियो, उनले भनेका छन्।
गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो।
प्रहरीले नागरिकता प्रकरणमा आफ्ना बुबालाई पक्राउ गरेपछि कान्तिपुर लगायतले प्रेस स्वतन्त्रतामाथिको हमला भन्दै आएकोमा शुक्रबार कान्तिपुरका प्रबन्ध निर्देशक समेत रहेका सम्भव सिरोहियाले सामाजिक सञ्जाल एक्समा उक्त भिडियो पोस्ट गर्दै यस्तो बताएका हुन्। कैलाशको पक्राउलाई गृहमन्त्री लामिछानेले प्रतिशोध राखेर पक्राउ गरिएको कान्तिपुरले लगातार भन्दै आएको छ। तर गृहमन्त्रीले भने यसबारेमा चुइक्क बोल्ने हिम्मत समेत गरेका छैनन्।
I hope यो सबै कोइन्सिडेन्स मात्रै होस्, होइन रहेछ भने त यहाँ ठुलो षड्यन्त्र देखिन्छ। समयले नै सत्य के हो देखाउला।